साथीहरू, आज म 2010 को इङ्ग्लिस ल्याङ्ग्वेजको स्पेनिस साइकोलोजिकल थ्रिलर सिनेमा बरिडको कहानी बताउँदैछु। एउटा अमेरिकन सिभिलियन ट्रक ड्राइभर हुन्छ जो इराकमा बस्छ। उसको नाम पल हुन्छ। हामी सुरुमा देख्छौँ कि उसको हात खुट्टा बाँधिएको छ र बोल्न नसक्ने गरेर मुखमा रुमाल पनि बाँधिएको छ। उसलाई थाहा हुँदैन कि ऊ कहाँ छ भनेर। उसले त्यसपछि त्यहाँ एउटा लाइटर भेट्टाएर बाल्छ। बल्ल उसलाई थाहा हुन्छ कि ऊ एउटा काठको बक्साभित्र छ। उसले अब मुस्किलले डोरीहरू खोल्छ। उसले अझै बुझ्न सकिरहेको हुँदैन कि ऊ त्यो बक्सामा कसरी आइपुग्यो। ध्यान दिएर सोच्दा उसले सम्झिन्छ कि ऊ र उसका साथीहरूमाथि आतङ्कवादीहरूले हमला गरेका थिए। उसका केही साथीहरूलाई उसकै अगाडि मारिएको थियो अनि ऊ चाहिँ एउटा ढुङ्गा लागेर बेहोस भएको थियो र अब ऊ यो बक्सामा बन्द छ। उसले अब त्यहाँ फ्ल्यासलाइट, चक्कु, पेन, पेन्सिल, फ्लास्क, ग्लोस्टिक्स र एउटा मोबाइल देख्छ। उसले त्यो मोबाइल उठाउँदा देख्छ कि त्यसमा उर्दू भाषा छ। जसोतसो गरेर उसले आफ्नी श्रीमतीलाई फोन लगाउँछ तर कन्ट्याक्ट हुन सक्दैन। त्यसपछि उसले एउटा मेसेज पठाउँछ। त्यसै बेला उसलाई एउटा इमर्जेन्सी सेफ्टी नम्बरको सम्झना हुन्छ जुन उसको इम्प्लोयरले दिएको हुन्छ। उसले हत्तपत्त त्यो नम्बर डायल गर्छ तर कुनै पनि रेस्पोन्स मिल्दैन। अब उसले अर्को नजिकको मान्छेलाई फोन गर्छ। उसले आफ्नो अवस्था राम्रोसँग बुझाउनुभन्दा पहिले नै उसको फोन कसैले काटिदिन्छ। अब उसले थाहा पाउँछ कि उसको अपहरण भएको छ। उसलाई त्यसपछि जाबिर भन्ने मान्छेको फोन आउँछ। जाबिर भन्ने त्यही मान्छे हुन्छ जसले उसको अपहरण गरेको हुन्छ। जाबिरले उसलाई भन्छ कि 9 बज्नुभन्दा पहिले उसलाई $5 मिलियन चाहिन्छ, नत्र उसलाई त्यही बक्सामा मर्नको लागि छोडिदिन्छ। उसको दिमागमा अब धेरै कुराहरू खेल्न थाल्छन्। पहिलो कुरा उसले के सोध्छ भन्दा, मसँग यत्रो रकम छैन, कहाँबाट दिउँ। दोस्रो कुरा यो कि 9 बजेसम्म जिउँदो रहनको लागि यो बक्सामा चाहिँदो अक्सिजन पनि त छैन। र तेस्रो कुरा यो कि यस कुराको के ग्यारेन्टी छ कि रकम पाएपछि उसले मलाई यहाँबाट निकाल्छ। एकछिनपछि उसले स्टेट डिपार्टमेन्टमा फोन गर्छ तर त्यहाँबाट जवाफ आउँछ कि हामी रकम दिन सक्दैनौँ किनकि सरकारले हामीलाई आतङ्कवादीहरूसँग सम्झौता गर्ने अधिकार दिएको छैन, तर हामी तपाईँलाई निकाल्ने कोसिस भने जरुर गर्नेछौँ। त्यसपछि उनीहरूले उसको सम्पर्क ड्यानसँग गराइदिन्छन् जो होस्टेज वर्किङ ग्रुपको हेड हुन्छ। त्यो यस्तो ग्रुप हुन्छ जो अपहरणमा परेकाहरूलाई फिर्ता ल्याउने काम गर्छ। ड्यानले उसलाई बचाउने कसम खान्छ। एकछिनपछि फेरि जाबिरको फोन आउँछ। उसले पललाई एउटा भिडियो बनाएर पठाउन भन्छ। यदि भिडियो बनाएर नपठाएमा उसको कलिग पामेलालाई मार्ने धम्की दिन्छ र पामेलाको टाउकोमा बन्दुक तेर्साएको फोटो खिचेर पठाउँछ। बाध्य भएर उसले भिडियो बनाएर पठाउँछ। त्यसै बेला उसले आफ्नो खुट्टानेर एउटा सर्प देख्छ। ऊ एकदम डराउँछ। उसले आफूलाई जसोतसो हलचल नगरी राख्छ। त्यसपछि उसले आगो लगाएर त्यो सर्पलाई भगाउन सफल हुन्छ। अब उसको मोबाइलमा जाबिरको भिडियो आउँछ। उसले भिडियो खोल्छ। उसले देख्छ कि जाबिरले पामेलालाई बन्दुक हानेर मार्यो। अब ऊ एकदम चिन्तित हुन्छ। उसलाई लाग्छ कि उसको कारणले पामेलाले आफ्नो ज्यान गुमाउनु पर्यो। उसलाई अब यस्तो लाग्छ कि यो जाबिर भन्ने मान्छेलाई रकम दिए पनि यसले मलाई यहाँबाट निकाल्दैन। उसलाई यस्तो यसकारण लागेको हो कि जाबिरले बिना कारण पामेलालाई त मार्यो, यसको के ग्यारेन्टी छ कि मलाई मार्दैन। उसले अब त्यो होस्टेज वर्किङ ग्रुपको हेड ड्यानलाई फोन गर्छ र कुनै यस्तो एउटा मान्छेको नाम भन्न भन्छ जसलाई उनीहरूको ग्रुपले रेस्क्यु गरेको होस्। त्यसपछि ड्यानले मार्क वाइटको नाम लिन्छ। मार्क वाइटलाई 3 हप्ता पहिले मात्र त्यो ग्रुपले अपहरणकारीहरूबाट छुटाएको हुन्छ। अचानक अब त्यो बक्सा हल्लिन थाल्छ अनि बक्साको माथितिरबाट माटो झर्न सुरु गर्छ। पलले सबै आशा गुमाइसक्यो। उसले बुझिसक्यो कि आज उसको अन्तिम दिन हो। त्यति बेलै उसले थाहा पाउँछ कि F-16 aircraft यानि कि विमानबाट बमहरू खसालेको भएर अघि उसको बक्सा हल्लिएको हो। उसले अब आत्महत्या गर्ने बारे सोध्छ तर ऊ अचानक रोकिन्छ। उसले सम्झिन्छ कि आज बिहान मात्रै उसलाई कामबाट निकालिएको छ र ऊ मर्यो भने उसको परिवारलाई इन्सुरेन्सको पैसा मिल्दैन, त्यसैले उसले आत्महत्या गर्दैन। अब उसले आफ्नी श्रीमतीलाई खुब सम्झिन्छ। उसले श्रीमतीले इराकमा काम गर्न नजा भनेको सम्झिन्छ, तर पैसाको जरुरत भएकोले ऊ आएको हुन्छ। त्यत्तिकैमा त्यो बक्सा माथितिरबाट आवाज आउँछ, कसैले खनिरहेको थाहा पाउँछ उसले। ऊ एकदम रमाउँछ कि अब ऊ बच्नेछ र घर फर्किन सक्नेछ र आफ्नो परिवारसँग भेट गर्न सक्नेछ। त्यसपछि त्यो बक्सा खुल्छ। त्यत्तिकैमा उसले थाहा पाउँछ कि त्यो उसको भ्रम मात्र हो, हलुसिनेसन मात्र हो।
कसैले बक्सा खोलेको हुँदैन। त्यति बेलासम्म त्यो बक्सामा धेरै माटो भरिसकेको हुन्छ र अक्सिजन पनि एकदम कम भइसकेको हुन्छ। अक्सिजनको कमीले उसलाई हलुसिनेसन भएको हुन्छ। त्यसपछि उसलाई ड्यानले फोन गर्छ र भन्छ कि जाबिर मरिसकेको छ, तर ऊ गलत हुन्छ, किनकि एकछिनपछि जाबिरको फोन आउँछ। जाबिर झन खतरनाक भएको हुन्छ अब, किनकि बमले उसको परिवारलाई मारिदिएको हुन्छ। ऊ चाहिँ जसोतसो बचेको हुन्छ। उसले पललाई औँला काटेर भिडियो बनाएर पठाउन भन्छ। यदि पठाएन भने उसको परिवारलाई खतम पार्ने धम्की दिन्छ। यदि पलले भिडियो बनाएर पठायो भने ऊ कहाँ गाडिएको छ भनेर सरकारलाई भनिदिन्छु भन्छ र उसको परिवारलाई केही नगर्ने पनि बताउँछ। उसले उसको कुरामा विश्वास गर्दैन, तर उसले गरोस् पनि के, उसँग अरू कुनै उपाय हुँदैनन्। त्यही माथि बक्सामा माटो पनि धेरै नै भरिसक्यो र अक्सिजन पनि अब खतम हुन लागिसक्यो। उसले आफ्नो औँला काट्छ र भिडियो बनाएर पठाउँछ। उसलाई एकदम पीडा हुन्छ, तर परिवार बच्छ भन्ने सोचेर उसले एकदमै सहन्छ। त्यति बेलै पललाई ड्यानले फोन गरेर भन्छ कि हामीलाई तपाईँको लोकेसन थाहा भइसक्यो र छिट्टै हामी तपाईँलाई निकाल्नेछौँ। ड्यान र उसका साथीहरू एउटा ठाउँमा पुग्छन् र खन्न सुरु गर्छन्। पल अब एकदम रमाउँछ, तर फेरि उसलाई केही गडबड लाग्छ। ऊ खनेको आवाज फोनमा त सुनिरहेको हुन्छ, तर आफ्नो बक्सामाथिबाट कुनै आवाज आइरहेको हुँदैन। बक्सामा अब माटो पनि लगभग भरिन लागिसकेको हुन्छ। पल आत्तिएर ड्यानलाई छिटो छिटो खन्न भन्छ। ड्यानले पनि छिटो छिटो खन्न थाल्छ। उनीहरूले बक्सा निकाल्छन्। बक्सा खोलेर हेर्दा ड्यान आश्चर्यमा पर्छ, किनकि त्यहाँ मार्क वाइटको लास हुन्छ। उता पलले फोनमा ड्यानको आवाज सुन्छ, "I am sorry Paul, I am sorry", र पलको मृत्यु हुन्छ। साथीहरू, ड्यानको पललाई बचाउने सबै कोसिस खेर गयो। पलले हिम्मत नहारोस् भनेर अनि पलको उम्मिद गायब नभओस् भनेर उसले पललाई मार्क वाइटलाई 3 हप्ता पहिला छुट्याएको भनेर झुटो बोलेको हुन्छ। साथीहरू, ड्यानले त्यत्रो प्रयास गर्दा पनि पललाई बचाउन असफल भयो। हाम्रो जीवन पनि त यस्तै हो नि, सधैँ सफल कहाँ भइन्छ र? तर साथीहरू, जीवनमा कोसिस गरिरहनुपर्छ, सङ्घर्ष गरिरहनुपर्छ। यसैको नाम जीवन हो, यसैको नाम जीवन हो।